यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज साँझको उडानमा दुबई हुँदै लण्डनको लागि प्रस्थान गर्नुभएको छ। पश्चिम बंगालको बहुचर्चित स्कूल भर्ती घोटालामा प्रवर्तन निदेशालय ईडीले अतिरिक्त दुईजना मानिसहरूको गोपनीय बयान दर्ता गराउने तयारी गरिरहेको छ। सुनखरी खेतीको व्यवसायलाई युवाहरूले पनि पछ्याउन सके यो व्यवसाय ठूलो आर्थिक स्रोत बन्न सक्ने जीटीए प्रमुख अनित थापाको दावी। मिरिकको घयाबारीमा भएको गाड़ी दुर्घटनामा एकजनाको मृत्यु अनि अन्य पाँचजना घाइते भएका छन्। अनि आजदेखि इण्डियन प्रिमियर लीग आईपीएलको 18औं संस्करण कोलकातामा अबको केही समयपछि शुरू हुँदै। अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज साँझको उडानमा दुबई हुँदै लण्डनको लागि प्रस्थान गर्नुभएको छ। लण्डनको स्थानीय समय अनुसार आइतबार बिहान उनको विमान हिथ्रो हवाई अड्डामा उत्रिनेछ। लण्डन पुग्नु भएपछि मुख्यमन्त्री ममता ब्यानर्जीको व्यस्त दिनचर्या तय छ। सोमबार उहाँ भारतीय उच्च आयोगको एक कार्यक्रममा सामेल हुनुहुनेछ। मंगलबार उहाँको शेड्यूलमा एक व्यापार सम्मेलन सामेल छ, जबकि बुधबार सरकारी स्तरमा व्यापार बैठकहरू हुनेछ। बिहिबार उहाँले अक्सफोर्ड विश्वविद्यालयमा भाषण दिनुहुनेछ। शुक्रबार उहाँ लण्डनदेखि कोलकाता फर्किने योजना छ। पश्चिम बंगालको बहुचर्चित स्कूल भर्ती घोटालामा प्रवर्तन निदेशालय ईडीले अतिरिक्त दुईजना मानिसहरूको गोपनीय बयान दर्ता गराउने तयारी गरिरहेको छ। यिनीहरूको बयान यसै महिना न्यायिक म्याजिस्ट्रेट समक्ष दर्ता गराउन सकिन्छ। सम्भावित मिति आगामी 26 र 31 मार्च तय गरिएको छ। सूत्र अनुसार यी दुवै व्यक्तिले ईडीसित सम्पर्क गरेर आफ्नो गोपनीय बयान दर्ता गराउने इच्छा व्यक्त गरिसकेका छन्। ईडी तथा केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले यस मामिलामा संयुक्त जाँच गरिरहेको छ। तथापि ईडीले यी दुवै व्यक्तिहरूको पहिचान पूर्ण रूपले गोपनीय राखेको छ। यसपूर्व शिक्षा मन्त्री औ तृणमूल कंग्रेसका पूर्व महासचिव पार्थ च्याटर्जीका ज्वाइँ कल्याणमय भट्टाचार्यले मामिलामा सरकारी गवाह बन्ने उजुरी गरेका थिए। यसै हप्ताको शुरूमा कोलकाताको मुख्य महानगर दण्डाधिकारीको अदालतमा उनको गोपनीय बयान दर्ता गरिएको थियो। त्यसपछि धनशोधन निवारण अधिनियम पीएमएलए को विशेष अदालतले उनलाई आरोपमुक्त गर्ने अनुमति दिएको थियो। कोलकातामा केन्द्रीय मन्त्री तथा भाजपा अध्यक्ष सुकान्त मजुमदार तथा बीजेपी महिला मोर्चा फाल्गुनी पात्रको नेतृत्वमा महिलाहरूको अपमानको विरूद्धमा एउटा ठूलो विरोध प्रदर्शन आयोजित गरियो। कोलकाता कलेज स्ट्रीटदेखि शुरू भएको भाजपा महिला मोर्चाको विरोध प्रदर्शनमा सांसद रूपा गांगुली लगायत कैयौं पदाधिकारीहरू उपस्थित थिए। पश्चिम बंगाल राज्य सरकारद्वारा बार, रेस्टुरेन्ट, होटल लगायत अन्य प्रतिष्ठानहरूमा महिलाहरूको नियुक्तिलाई लिएर राज्यको टीएमसी सरकारले जारी गरेको आदेशलाई भाजपाले महिलाहरूको अपमान बताएको छ। बार, नाइट क्लब जस्ता अन्य प्रतिष्ठानहरूमा महिलाहरूको सुरक्षादेखि राज्य सरकारले खेलवाड गरिरहेको भन्दै आजको यो विरोध प्रदर्शन गरिएको हो। आरएसएसको अखिल भारतीय प्रतिनिधि सभाले बंगलादेशमा हिन्दूहरूको दुर्दशाको बारेमा छलफल गर्यो। यस सभाले बंगलादेशमा हिन्दू र अन्य समुदायहरूमाथि गरिएको अमानवीय व्यवहारप्रति चिन्ता व्यक्त गरेको छ। यसले त्यहाँ हिन्दूहरू विरूद्ध हुने हिंसा रोक्न बंगलादेश सरकारलाई दबाव दिन संयुक्त राष्ट्र संघ र विश्व समुदायको हस्तक्षेपको माग गरेको छ। सभाद्वारा जारी विज्ञप्तिमा भनिएको छ कि बंगलादेशमा हिन्दूहरूको जनसंख्या 22%बाट 7.95%मा निरन्तर गिरावटले अस्तित्वगत संकटलाई संकेत गर्दछ। सभाले हिन्दू समुदाय र विभिन्न देशहरू र अन्तर्राष्ट्रिय संस्थानहरूका नेताहरूलाई बंगलादेशका हिन्दू र अन्य अल्पसंख्यक समुदायहरूसँग एकबद्धता जनाउन पनि आह्वान गरेको छ। पोख्रेबुङमा दार्जीलिङ ग्रीन लोबियम अर्किड सोसाइटीले फ्लावर फेस्टिभल आयोजना गरेको छ। उक्त कार्यक्रममा जीटीएका प्रमुख कार्यपाल अनित थापा पनि सहभागी बन्नु भएको थियो। यस अवसरमा श्री अनित थापाले भन्नुभयो, हामी अर्किडलाई एउटा सुन्दर फूल मात्र देख्छौं, तर यसको खेती गर्न धेरै नियम पालन गर्नु पर्दो रहेछ। फूल फुलाएर मात्र नहुँदो रहेछ, फूललाई सोसाइटीमा पंजीकरण गर्नु पनि पर्दो रहेछ। तब त्यो विशेष सुनखरीले आफ्नो नाम पाउँदो रहेछ। नामको निम्ति पनि सोसाइटीको नियम पालन गर्नुपर्छ। उहाँले अघि भन्नुभयो, पहाड़मा सुनखरी झण्डै झण्डै खतम भएर गएको हो, तर यहाँ आज उपस्थित बागवानी चलाउने व्यक्तिहरूको प्रयासले नै सुनखरी फेरि जीवित भएको छ। बजारमा उपलब्ध तकनिकीको प्रयोग गरेर उहाँहरूले सुनखरी खेतीलाई व्यवसायमा परिणत गर्नु भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको प्राथमिक शिक्षा विभागको आयोजनामा खरसाङ महकुमा अन्तर्गत खरसाङ सर्कलका प्राथमिक शिक्षक शिक्षिकाहरूलाई लिएर शिक्षक अभिमुखीकरण ओरिएन्टेशन कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रम खरसाङको नयाँ बजार स्थित टाउन सार्वजनिक भवनमा गरियो। कार्यक्रम दुई चरणमा आयोजना गरिएको थियो। यस अन्तर्गत पहिलो सत्रको कार्यक्रममा प्राथमिक पाठशालाहरूलाई लिएर प्रशासनिक कार्यक्रम सम्पन्न गरियो, जसमा प्राथमिक पाठशालाका कतिपय नियमहरू र प्रशासनिक कुराहरू समावेश थियो। यस सत्रमा स्कूल निरीक्षकहरूले विभिन्न विषयमा जानकारी गराएका थिए। त्यसरी नै दोस्रो सत्रमा प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरूलाई लिएर वर्तमान शिक्षा पद्धतिलाई लिएर आयोजना गरियो। यसमा विद्यार्थी नानीहरूलाई कसरी पढाउनु पर्ने साथै शिक्षा दिँदा कुन पद्धतिलाई अपनाउनु पर्ने जस्ता विषयहरू सामेल थिए। यस कार्यक्रममा मुख्य अतिथिको रूपमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको डेप्युटी चेयरम्यान एवं प्राथमिक शिक्षा विभागका कार्यकारी सभासद राजेश चौहान उपस्थित रहेका थिए। कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो सम्बोधनमा जीटीएको डेप्युटी चेयरम्यान राजेश चौहानले शिक्षा व्यवस्थालाई अपडेट गरिएको बताउँदै अब शिक्षाको पद्धतिलाई सुधार गर्नुपर्छ भनी बताउनु भएको छ। मिरिकको घयाबारीमा आज एउटा गाड़ी अनियन्त्रित भएर भीरदेखि तल झर्यो। यस घटनामा सवार एकजना यात्रीको मृत्यु भयो भने अन्य 5 जना घाइते भएका छन्। मृतकको नाम तर्के लामा हो भने घाइतेहरूमा गणपत प्रसाद, इस्लामुद्दिन अन्सारी, नन्का आलम, राजु छेत्री एवं अन्य 2 जना यात्री सामेल छन्। सूत्र अनुसार बिहान लगभग 8 बजे एउटा गाड़ी यात्रीहरूलाई लिएर मिरिकदेखि सिलगढ़ीतर्फ गइरहेको थियो। यसै क्रममा घयाबारी क्षेत्रमा गोलाई काट्दा अनियन्त्रित भएर भीरबाट तल झर्यो। तर्के लामाको घटनास्थलमै मृत्यु भयो भने घाइतेहरूलाई हतार हतार नजिकैको अस्पतालमा लगियो। प्रत्यक्षदर्शीहरूले बताए अनुसार द्रुत गतिले मोडिएको कारणले यो दुर्घटना भएको हो। घटनापछि स्थानीय मानिसहरूको सहयोगमा घाइतेहरूलाई नजिकैको अस्पतालमा पुर्याइएको छ। सूचना पाएर घयाबारी थानाको पुलिस घटनास्थलमा पुग्यो। पुलिसले घटनाको जाँच कार्य शुरू गरिसकेको छ। हिजो शुक्रबारदेखि खरसाङको लङभ्यू चियाबारीमा चियापत्ती टिप्ने कार्य शुरू भएपछि आज दोस्रो दिन पनि चियापत्ती टिपाईको कार्य सम्पन्न भएको छ। एक श्रमिक संगठनको आन्दोलनका कारण लङभ्यू चियाबारी गत 3 मार्चदेखि वर्षको पहिलो चियापत्ती टिप्न अवरोध उत्पन्न भएको थियो। यसपछि प्राय बन्द अवस्थामा रहेको चियाबारीमा कमान खोलाउनुपर्छ र श्रमिकहरूले काम गर्न पाउनुपर्छ भन्ने पक्षको श्रमिकहरू जोइन्ट फोरम र भागो प्रमो समर्थकहरूले शुक्रबारदेखि आफै निस्किएर पत्ती टिप्न थालेपछि हिजो शुक्रबार आन्दोलनकारी अनि काम गर्ने पक्षका श्रमिकहरूमाझ भैनावैरी भयो र चियाबारी क्षेत्रमा बिहानको समय स्थिति केही तनावपूर्ण बनेको थियो। तर पछि स्थिति सामान्य बनेपछि केही श्रमिकहरूले दिनभरि पत्ती टिपे भने दोस्रो दिन अर्थात आज शनिबार पनि श्रमिकहरूले पत्ती टिपेका छन्। सिमेन्ट लादिएको ट्रकको चपेटमा परी एकजना 4 वर्षीय बालकको मृत्यु भएको छ। घटना आज जलपाइगुड़ीको नयाँपाडा प्राइमेरी स्कूल सामु भएको हो। घटनापछि नयाँपाडा क्षेत्रमा तनाव फैलियो। आक्रोशित भीड़ले जलपाइगुड़ी सिलगुड़ी राजमार्गलाई जाम गरेर विरोध प्रदर्शन गर्यो। कोतवाली थानाको पुलिस एवं संयुक्त पुलिस घटनास्थलमा पुगेर स्थितिलाई नियन्त्रणमा लियो। Indian Premier League IPL season 18 आजदेखि शुरू हुँदैछ। कोलकाताको इडन गार्डन्स मैदानमा आजको पहिलो म्याच कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरू बीच खेलिँदैछ। साँझ 6 बजे रंगारंग कार्यक्रम बीच आईपीएलको शुभारम्भ गरियो। यसपालि 10 टीमहरूले प्रतिस्पर्धा गरिरहेका छन्। आजको म्याच साँझ 7:30 देखि शुरू हुँदैछ। खरसाङ महकुमा खेलकुद संघको आयोजनामा आजदेखि खरसाङमा स्वर्गीय Kedarnath memorial T20 cricket tournament शुरू भएको छ। पहिलो उद्घाटन खेल आकाशवाणी खरसाङ र त्रिशुली संघ डुमाराम माझ भयो। यस खेलमा त्रिशुली संघले विजय हासिल गर्यो भने दिनको दोस्रो खेलमा सुकेपोखरीले खरसाङको खण्ड विकास कार्यालयलाई पराजित गरेर दोस्रो चरणमा प्रवेश गरेको छ। अब अन्तमा मुख्य समाचार। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज साँझको उडानमा दुबई हुँदै लन्डनको लागि प्रस्थान गर्नुभएको छ। पश्चिम बंगालको बहुचर्चित स्कूल भर्ती घोटालामा प्रवर्तन निदेशालय ईडीले अतिरिक्त 2 जना मानिसहरूको गोपनीय बयान दर्ता गराउने तयारी गरिरहेको छ। सुनखरी खेतीको व्यवसायलाई युवाहरूले पनि पछ्याउन सके यो व्यवसाय ठूलो आर्थिक स्रोत बन्न सक्ने जीटीए प्रमुख अनित थापाको दावी। मिरिकको घयाबारीमा भएको गाड़ी दुर्घटनामा एकजनाको मृत्यु अनि अन्य 5 जना घाइते भएका छन्। अनि आजदेखि इन्डियन प्रिमियर लीग आईपीएलको 18औं संस्करण कोलकातामा अबको केही समयपछि शुरू हुँदैछ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। समाचारको क्रममा बेलुकी 7:50 मा पुनः समाचार लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।